हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष प्रस्तुतिमा। क्यामेराम्यान साथी सुजन खनालका साथमा म कार्यक्रम सञ्चालक महेश पाण्डे। विगत केही समय अगाडिदेखि हामी चितवन जिल्ला राप्ती नगरपालिकामा बस्नुहुने र हाल नारायणघाट बेलचोकमा हुनुहुने राजकुमार सुचिकार दाजु अनि उहाँको 3 वर्षीय छोरी कृष्णमाया सुचिकार नानुको विषयमा निरन्तर फलोअपमा छौँ र आज हामी लगभग लगभग अब यो अभियानलाई एउटा निचोडमा पुर्याउने कन्डिसनमा आइपुगेका छौँ। धेरै निचोडहरू छन् आजको हाम्रो यो कार्यक्रममा। हामीले धेरै हस्पिटलहरूमा लग्यौँ, एमआरआई पनि गऱ्यौँ, धेरै ठाउँ ठाउँमा डक्टरहरूलाई पनि देखायौँ र दाइले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैजनासँग कुराकानी गरिसकेपछि उहाँले पनि एउटा निचोड के निकाल्नु भएको छ भन्दा अब मेरो छोरीको उपचार सम्भव छैन रहेछ, त्यो कारणले गर्दाखेरि अब म उपचारको लागि भन्दा पनि नानुको पालन पोषणतिर नै अगाडि बढ्छु भनेर चाहिँ उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र त्यो भएको कारणले गर्दा पनि उहाँसँग आज हामी अन्तिम निचोड स्वरूप यो कार्यक्रममा उपस्थित भएका छौँ र हामी अनुरोध पनि गर्छौँ कि अब यो मात्र जति पनि उठेको छ त्यो रकम चाहिँ हामी अब यो नानुको पालन पोषणको लागि फिक्स्ड डिपोजिट एकाउन्ट बनाएर चाहिँ अगाडि बढ्दैछौँ र उपचार फर्दर उपचारको लागि पनि अब हामी अगाडि बढ्ने छैनौँ। यो नै निष्कर्ष हो। म दाइसँग नै कुराकानी गर्छु किन हामी यो निष्कर्षमा पुग्यौँ, के के कुराहरू भयो यो बिचमा। दाइ स्वागत गर्न चाहेँ।
नमस्कार।
के छ अलिकति भनिदिनुहोस् न, नानुलाई अहिले कस्तो छ अवस्था?
नानीलाई त के हुने हो, अब हस्पिटलहरू गइयो, अब सिएमसी गइयो, काठमाडौँ गइयो, नारायणी गइयो, अब चाहिँ यहीँको अब सिएमसी पुरानो मेडिकल सबै गइयो। अब डाक्टरहरूले उनीहरूले अब सिजर भन्छन्, अब त्यो त हामीलाई थाहा भएन के भएको हो। अब सिजर भनेको यो नेपालमा नभएर कुनै पनि ठाउँमा चाहिँ यस्तो रोगको उपचारै हुन्न रे।
सिजरको चाहिँ उपचार हुन्छ होला कि के छ?
अब उहाँ हामीले भन्दाखेरि अब यस्तो रोगको चाहिँ कुनै उपचारै छैन भनेर
सिजरको मात्र नभएर अरूसँग सम्बन्धित सबै कुरो रोगको चाहिँ उपचार हुन सक्दैन भन्नुभयो होला।
त्यस्तो भन्नु भएन। जुन अब हाम्रो छोरीलाई भन्नुभएको चाहिँ सिजर भने सिजर पनि अब दुई कति किसिमको हुन्छ त्यो त थाहा भएन।
के छ?
उहाँहरूले चाहिँ नानीलाई सिजर हो, त्यसले गर्दाखेरि चाहिँ अब पहिलेको ठाउँमा पनि हुन सक्दिनँ। अब त्यही हो, अब एक्सर्साइज गराउने, यसलाई एकदम हेर्ने, राम्रो भयो भने अब भित्तासम्म समाउने। मैले आँखाको पनि कुरा गरेको निशुल्क।
सिजर भनेको छारे रोग भयो होइन, छारे रोग मात्र छैन होला नानीलाई, के के छ?
त्यही पनि अब त्यो दिमागहरू चाहिँ को नसाहरू दिमागहरू सुक्दै सुक्दै गएको रे। अनि त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यस्तो उपचार चाहिँ कहीँ पनि हुन्न भनेर डाक्टरहरूले पनि भन्नुभयो। अब नभइसकेपछि अब धेरै ठाउँमा हिँड्नुभन्दा जति पनि हाम्रा नेपाली दाजुभाइहरूले खाइ नखाइ मेरो छोरीको लागि उपचारमा भनेर दिनुभएको पैसा चाहिँ उपचार त भएन भएन, कमसेकम यो बाँचुन्जेल यसलाई लाउन खाना पुग्ने यस्तो एउटा ब्याङ्कमा हजुरहरूले लगेर जम्मा गरिदिनुहोस् कि मेरो छोरीको भोलिको दिनमा म मरेर गए पनि म भन्दा पहिल्यै मरी भने त मरिहालेँ, त्योभन्दा ठुलो के हुनसक्छ र? होइन, मभन्दा पछि मरी पनि मेरो छोरीलाई जुन संस्थामा राखिदिए पनि त्यहाँ पनि मेरो जस्तो मैले माया गर्थेँ त्यस्तै उहाँ संस्थाहरूले पनि माया गरिदिनु र मेरो छोरीलाई उहाँहरूले बाँचुन्जेलसम्म त्यही पैसाले पुग्ने गरी हजुरहरूले जम्मा गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
जस्तो दाइ अब हजुरले पनि चित्त बुझाइसक्नु भएको छ कि अब उपचार हुँदैन भनेर, हामीले यही बुझ्नु पऱ्यो भने त।
अब चार पाँच ठाउँमा सोधियो, सबै ठाउँमा बुझियो, अब जहाँ पनि नहिँड्नुहोस्, यसरी बोरैभरि पैसा लगे पनि हुने केही होइन, लास्टमा पैसा मात्रै सिद्धिने हो, नानी पहिलेकै ठाउँमा फर्किँदै फर्किन्न भनिसके मैले पनि मन बाँधेरै अब चाहिँ जे हुन्छ हुन्छ, बरु यस्तो एउटा कुनै त्यस्तो होला एक्सो थेरापी गराउने ठाउँ, एक्सर्साइज, बरु त्यस्तोतिर धाउँछु अब म, यो हस्पिटलतिर यताउतितिर धाउन्न भन्ने म पनि मन बाँधेरै बसेको छु।
अब के गर्नुहुन्छ त नानुको लागि? अब हामीले त्यो पहल पनि गर्दैछौँ, फिक्स डिपोजिट अहिलेसम्म कति भएको छ रकम भने त्यो अरू कुरा सोधौँ, अहिलेसम्मको भनिदिनुहोस्, त्यो बाँकी अब टोटलमा त हामी पछि निकालिहाल्छौँ।
अहिले म अस्तिसम्म जाँदाखेरि चाहिँ 2,75,400 कति रुपियाँ भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ अहिले म 2 दिन भयो कि 3 दिन ब्याङ्क पनि गएको छैन, यही छोरीलाई झारफुक गर्न हिँडिरहेको छु। आज पनि अब झारफुकै त्यो अब त्यहाँ भन्नुभयो मसँग मन शान्त।
किन झारफुकतिर लाग्नु भएको त?
अब चाहिँ पितृ पनि बोलाएर हेरेँ, पितृबाट पनि उहाँहरूले अब माताहरूले थाहा नभएको कुरो पनि फटफट भनिदिनु भयो, चाँडा चाहिँ यस्तो ठाउँमा भाकल रहेछ, यस्तो यस्तो गरे रहेछ भनेर भन्नुभयो। विश्वास पनि लाग्यो, हो पनि जस्तो लाग्यो, हो पनि। तर अब त्यसलाई पनि म भाकल पनि पुरा गरिदिनुहोस्।
कसले भनेर जानुभएको झारफुकतिर चाहिँ?
फोन आएको थियो, अनि फोनमा चाहिँ म गएको। म यहीँ
विश्वास लाग्छ यस्तो कुरामा?
लागेको थिएन, मैले गएर बुझेर एकपालि पितृ बरार हेरेपछि विश्वास लाग्यो मलाई। उहाँले भन्नुभयो यस्तो यस्तो। मैले अब आफ्नो मेरो बा पनि बित्यो आज 1.5 वर्ष 2 वर्ष हुन लाग्यो। मैले बालाई नै बोलाएको थिएँ। अनि बालाई बोलाउँदाखेरि चाहिँ तैँले यस्तो यस्तो भाकल गरेको थिएँ, तेरो छोरी मर्नु त मर्दैन, दुःख दिएछन्, मसान उठाएर नि लगाइदिएछन्, भाकल पनि गरेका रहेछस्, त्यो चाहिँ पुरा गर।
विश्वास हुन्छ कि
मलाई खानमा
केही कुराहरू मिले जस्तो लाग्यो, त्यही भएर तपाईँलाई त्यस्तो लाग्यो।
चाँडै सबै कुरो मिले जस्तै लाग्यो मलाई। अब चाहिँ भाका उहाँ मातालाई थाहा नै थिएन कि मैले यस्तो यस्तो ठाउँमा भाकल गरेको छु भनेर फटाफट भनिदिनु भयो। अनि मलाई एकदम विश्वास लाग्यो।
मान्छेले नर्मली भाकल त अब यस्तो भइदियो हुन्थ्यो भने गरिरहेको हुन्छ। आदरणीय दर्शक, मैले मात्र यहाँ जोड्न खोजेको भने हामीले कुनै पनि दृष्टिकोणबाट र कुनै पनि हामी के चाहिँ भन्दैनौँ भने तपाईँहरू झारफुकमा लाग्नुहोस्, हामी यसलाई सपोर्ट गर्दैनौँ। यो कसैको पनि व्यक्तिगत विचार हो र मनको शान्तिको लागि गर्ने काममा त हामीले रोक्न सक्दैनौँ, तर यसलाई हामी प्रोत्साहन गर्दैनौँ। यो कुरा पनि मैले यहीँनिर क्लियर गर्न चाहेँ। र हामीले अनुरोध पनि गरेका छैनौँ कहीँ गएर कोही मातालाई भेट्नुहोस् र कहीँ गएर चाहिँ उपचार हुन्छ भनेर। उहाँ दाइले पर्सनल रूपमा आफै गरिराख्नु भएको छ भनेर बुझौँ होइन दाइ?
हजुर छैन, त्यो त गर्नु भएको अहिलेसम्म हजुरहरू त्यहाँ जानु पनि भएन, केही पनि गर्नु भएन, आफै गएको, आफैले चाहिँ बुझेर के चाहिँ एक हुन्छ कि त अब बाको मन हो, यहाँ लगेर हुन्छ कि त्यहाँ लगेर हुन्छ कि भनेर म थुप्रो धामी झाँक्री पनि गरेँ, हेटौँडा लगेँ, नारायणघाट लगेँ, काठमाडौँ गएँ, कहाँ कहाँ गइनँ यसको लागि, तर पनि केही पनि भएन।
यसमा हाम्रो कुनै भूमिका छैन यो झारफुकमा, किन हामी यसलाई समर्थन गर्दैनौँ।
त्यही पनि एकपालि जाउँ नि त बुझौँ नि त, बोलाइहाल्नु भयो के चाहिँ हुँदो रहेछ भनेर जाँदाखेरि चाहिँ त्यति चाहिँ एउटा चाहिँ उहाँले चाहिँ पितृ बोलाएर चाहिँ बुझ्न पाउँदाखेरि म खुसी पनि भएँ, हो पनि लाग्यो, हो भाकल थियो भनिदिनु भयो, तर त्यो पुरा गरिएको थिएन, अब पुरा गरिदिन्छु।
जस्तो नर्मल कुराहरू माने पनि नानुलाई दुःख हुने गरेर पीडा हुने काम चाहिँ नगर्नु होला तपाईँले है।
अब त्यस्तो त अहिलेसम्म मैले गरेको छैन। अब म पनि एउटा बा नै हो, किन भन्दाखेरि आज मैले छोरीलाई यत्तिकै छोडिदिन्थेँ, म पनि रक्सी खाने थिएँ, ठेला चलाउने थिएँ, ए भोक लागेको बेला खाना दिन्छु, पिसा फेरेको बेला कपडा फेरिदिन्छु, दिसा गरेको बेला गरिदिन्छु भने भए आज यस्तो यो संसारले देख्न नि पाउनु थिएन, मलाई राजकुमार भनेर चिन्ने नि चिन्ने थिएन, मेरो छोरी को हो भनेर चिन्न नि पाउनु हुन्थेन। मेरो एउटा के थियो त भन्दाखेरि कहाँ लगेर मेरो छोरी चाहिँ उपचार पाउँछ त, मसित पैसा पनि थिएन। आज हजुरहरू आइदिनु भयो, आज सारा संसारले चिनिदिनु भयो। म सबभन्दा धन्यवाद त अहिले पनि म चाहिँ चितवन पत्रिकालाई तुनमान सरलाई नै दिन्छु। उहाँ हुनुहुन्थेन भनेदेखि सायद आज मलाई कसैले चिन्दा नि चिन्ने थिएन होला, चिने पनि दुई चारजनाले चिनेका थिए, तर यो सारा संसारले मलाई चिन्ने थिएन। धेरै धेरै धन्यवाद तुनमान सरलाई, आज उहाँले यो ठाउँसम्म पुर्याइदिनु भयो। मेरो सुरुदेखिबाट अन्त्यसम्म हस्पिटलमा उहाँ नै हुनुहुन्थ्यो। एमआरआई गर्नुदेखिबाट लिएर उहाँले सबै कुरो उहाँहरूले डाक्टर साहेबहरूलाई नै हारगुहार गरेर यत्रो यत्रो उनीहरूले चाहिँ 12,000 13,000 एक साइडको मात्रै भनेका थिए, तर त्यही हिसाबले गरे भए आज 20 8-10 लाख पनि लाग्थ्यो होला। तर उहाँहरूले सबैले अब हजुरहरू पनि हुनुहुन्थ्यो होला त्यहाँ, सबैले चाहिँ भन्नुभयो उसको विचार यस्तो गरेर खाने मान्छे, यस्तो गर्ने मान्छेलाई यसरी नलिदिनु होला, हजुरहरूले बुझिदिनु होला, ऊ एउटा ठेला चलाउने मान्छे, उसको समस्या यस्तो छ, उसले गर्न नसकेर हामी भाठा आएको, आज हजुरहरूले गरिदिनु भनेपछि अब उहाँहरूले 5,000 गरिदिनु भयो अरे, बिल पनि छ मसित, 5,000 गरिदिनु भयो अरे। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। डाक्टर साहेबहरूले पनि गरिदिनु भयो। खुद उहाँको मेन डाक्टरले पनि भन्नुभयो, बाबु जन्म दिने आमा हो, मेरो आमालाई मैले भेन्टिलेटरमा ल्याएर राखेको, लास्टमा मैले भेन्टिलेटरबाट निकाल भन्न पर्यो, तर तिम्रो छोरी पनि त्यही हो भनेर उहाँले भन्नुभयो। तिमीले जहाँ लगेर पैसा बोरै बोकेर गए पनि केही हुन्न, लास्टमा तिम्रो छोरी त्यतिसम्म गर्न सक्यो भनेदेखि राम्रो हेरविचार गर, केयर गर, एक्सर्साइज गर्ने ठाउँमा यस्तो यस्तो ठाउँमा लिएर जाऊ, कमसेकम भित्ता समाएर उठ्ने बस्नेसम्म हुनसक्छ, त्योभन्दा अरू केही पनि हुन सकेन भनेपछि जहाँ लगे पनि त्यही रहेछ भनेर म मन बानेको छु। अब यसलाई हेरौँ, यस्तो सँगसँगै पनि खोज्छु, हजुरहरूलाई पनि आग्रह गर्छु। अझै पनि हाम्रो नेपाली दाजुभाइहरूलाई भन्छु, त्यस्तो कुनै सङ्घ संस्था छ भने चाहिँ म सहयोगको लागि भन्दिनँ, तर त्यस्तो सङ्घ संस्था छ भने मेरो लागि, छोरीको लागि, मेरो उमेर अवस्था नि एकदम कमजोरी हुँदै गएको, म दिनदिनै कमजोरी हुँदै गएको छु, म भोलि के भइहाल्यो, मेरो छोरीले बहुत दुःख पाउँछ। त्यसले गर्दाखेरि कुनै त्यस्तो सङ्घ संस्था राखिदिने छ भने चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आग्रह गर्छु, मेरो छोरीको लागि त्यस्तो ठाउँ छ भने खोजिदिनु होला।
पक्कै पनि निकै महत्त्वपूर्ण कुरा पनि गर्नुभयो र दाइले पनि भनिसक्नु भएको छ। अब उपचारको लागि सहयोग रकम जति उठाए पनि अब उपचार नहुने भइसकेपछि उहाँले पनि मलाई सहयोग चाहिँदैन, बरु सक्नुहुन्छ भने कुनै त्यस्तो म पनि अनुरोध गर्छु तपाईँ सम्पूर्णलाई, यस्तो यो नानु जसले कान त सामान्य सुन्छिन् तर आँखा देख्दिनन्, उनले केही बुझ्न सक्दैनन्, हात चलाउन मतलब हिँड्न सक्दिनन् होइन, धेरै आँखा देख्दैनन्, धेरै समस्याहरू छ। त्यस्तो कुनै केयर गर्ने ठाउँ भयो भने चाहिँ प्लिज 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 मेरो रिक्वेस्ट छ तपाईँलाई, हामीलाई अथवा दाईलाई, दाईको नम्बर तपाईँहरूसँग होला, खबर गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ दाईलाई काम गर्ने वातावरण बनोस्। र अब हामी अन्त्यतिर आइसकेका छौँ र सम्पूर्ण कुराहरू हामीले भनिसक्यौँ। हामीले केही समय अगाडि पनि अब अभियानलाई टुङ्ग्याउनुपर्छ कि भन्ने सोचेका थियौँ, त्यही पनि केही पहल गर्दाखेरि हुन्छ कि भन्ने सोच्यौँ, तर पनि अब नर्मल्ली निष्कर्ष त्यही नै आइसकेपछि अब हुँदैन नै भनेपछि अब उपचारको लागि लाग्दा तपाईँहरूलाई धोका दिए जस्तो होला। धेरै महानुभावहरूलाई तपाईँले सहयोग गर्न आवश्यक छ। त्यो कारणले गर्दाखेरि हामीले जति उठेको छ लगभग 2,75,000 भनिसक्नु भएको छ, नर्मल्ली 3को एराउन्ड भनौँ, कसैले अझै पनि सहयोग गर्नुभएको छ होला। अब चाहिँ उपचारको लागि सहयोग नगर्नु होला। हामी फिक्स डिपोजिट चाहिँ कन्फर्म बनाउँछौँ दाइले भने जस्तै, र फिक्स डिपोजिटबाट आउने मन्थली इन्कम जुन हुन्छ ब्याज, त्यो चाहिँ नानीको लागि खर्च हुनेछ र त्यस्तो सङ्घ संस्था कोही भयो भने खबर गरिदिनु होला भन्ने अनुरोध गर्दै र दाइ अन्तमा सम्पूर्णलाई जसले सहयोग गर्नु धन्यवाद दिनु पर्यो।
जसले सबभन्दा धेरै त अब चाहिँ पूजा म्यामलाई पनि म धन्यवाद दिन्छु, किनभने उहाँले पनि मेरो लागि बहुत गरिदिनु भयो। र हजुर सरलाई पनि दिन्छु। यहाँ भएको अब नाम त मैले चिन्दिनँ, तर पनि मेरो छोरीको लागि जसले मेरो छोरीको लागि यत्रो दुःख गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा पनि नेपाली दाजुभाइहरूलाई के भन्छु भन्दाखेरि मेरो छोरी जस्तो धेरै दाजुभाइ हुनुहुन्छ, बिरामी छन्, कति छन्, उहाँहरूलाई सहयोग गरिदिनु होला। जस्तै मेरो छोरीलाई आफ्नो छोरी जस्तै गरेर माया गरिदिनु भयो, अरू पनि त्यस्तै छ भने आफ्नो छोरीछोरी जस्तै गरेर नेपाली दाजुभाइहरूले सहयोग गरिदिनु, त्यही भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीले आजको महत्त्वपूर्ण विषय तपाईँलाई भनिसकेका छौँ। हामीले जति सक्यौँ हाम्रो तर्फबाट पहल गऱ्यौँ। हामीले तपाईँलाई हाम्रा आवाजहरू मार्फत दाइको पीडा देखाइदिनु थियो, हामीले देखायौँ, त्यो पीडालाई आत्मबोध गर्नुभयो र सहयोग गरिदिनु भयो, धन्यवाद। यो अभियानमा धेरै अभियानकर्ताहरू, धेरै सहकर्मी साथीहरू आउनुभयो, जुट्नुभयो, त्यसको लागि पनि म साथीहरूलाई धन्यवाद दिन्छु। विशेष गरी उहाँले भनिसक्नु भएको छ चितवनको तुलमानजी, नेत्र गुरुङजी, त्यस्तै गरी हाम्रो विपिन शर्मा आचार्यजी, त्यस्तै गरी ध्रुवराज लामिछाने, हाम्रो सुजन खनाल, त्यसै गरी पूजा भूषाल र अन्य धेरै साथीहरू, मिडियाकर्मी साथीहरू पनि आउनुभयो, त्यसको लागि पनि धन्यवाद दिन्छु। आजको यो विशेष कार्यक्रम राजकुमार दाई अनि कृष्णमाया सानो नानुको उपचारको यो अभियानबाट भने अब बिदा नै हुनुपर्छ। महेश पाण्डे बिदा भए। हवस् त, नमस्कार।